करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। स्वदेश वा वैदेशिक क्षेत्र जहाँ भए पनि व्यक्तिले शिक्षा प्राप्त गर्न सक्नुपर्दछ र ऊ करियर निर्माण गर्न पनि पाउनुपर्दछ। करियर निर्माण गर्दै गर्दा के कस्ता समस्याहरू सिर्जना हुन्छन् ती विषयसँग हामी सम्बद्ध रहन्छौँ। आजको कार्यक्रममा हामीले विद्यालय तहसँग सम्बद्ध रहेका छौँ। हाम्रो पाठ्यक्रम र हाम्रो शिक्षण प्रविधि, शिक्षण सिकाइ के कस्तो रहेको छ, जसले बजारमा जोड्ने किसिमको जनशक्ति उत्पादन गर्न सकेको छ या छैन। काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे मनाइरहेको छ, यो विषय कस्तो छ त? आज यही विषय कतिको लागू हुन सकेको छ, यसको अन्तर्तहमा पुगेर यसको धरातल के हो, त्यसलाई केलाउने प्रचेष्टाका साथ उपस्थित भएका छौँ। हाम्रो पाठ्यक्रममा सैद्धान्तिक र प्रयोगात्मक विभिन्न धारहरू सिर्जना गरिएको छ, जुन धारलाई टेकेर हामीले शैक्षणिक गतिविधिहरू अगाडि बढाउने भनेका छौँ। तथापि निजी विद्यालय र सरकारी विद्यालय अथवा एउटा विद्यालय र अर्को विद्यालयले प्रदान गरिरहेको गतिविधि बिल्कुलै भिन्न रहेको छ, जसका कारणबाट विद्यार्थीहरूले शिक्षण सिकाइमा उचित किसिमको नतिजा प्राप्त गर्न सकिरहेका छैनन्, जसले बजारमा जोड्न सकिरहेको छैन। यो विषयसँग सम्बद्ध रहेको एक रिपोर्ट सामग्री अबको क्रममा।
विद्यालय जान लागेका विद्यार्थीहरू भन्ने बित्तिकै हाम्रो मानसपटलमा कापी किताब बोकेका बालबालिकाहरूको दृश्य आउँछ। कतिपयलाई त आफू सानैमा कापी किताब हातमा बोकेर विद्यालय गएको सम्झना हुन्छ। तर काठमाडौँ महानगरपालिकाभित्रका सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले कापी किताब नै बोक्दैनन्। हो, तपाईँले सही सुन्नुभयो। तपाईँलाई अचम्म र विश्वास मान्न गाह्रो भयो होला। विगत 2 वर्षदेखि प्रत्येक शुक्रबार काठमाडौँ महानगरभित्रका सरकारी विद्यालयका विद्यार्थीहरू कापी किताब नै नबोकी विद्यालय जाने गर्छन्। महानगरले सञ्चालन गरेको प्रत्येक शुक्रबार कापी किताब मुक्त विद्यालय कार्यक्रम अन्तर्गत महानगरको सहयोगमा विद्यार्थीहरूलाई सृजनात्मक र सिपयुक्त बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। सिकर्मी, डकर्मी, प्लम्बिङ, इलेक्ट्रोनिक, ब्युटिसियन, नृत्य, कृषि लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन भएको छ। तर बुकविहीन शुक्रबार महानगरभित्रकै सबै विद्यालयमा लागू भएको पाइँदैन। सरकारी विद्यालयमा उक्त कार्यक्रम प्रभावकारी कार्यान्वयन र शिक्षा विभागको अनुगमन र मूल्याङ्कन भएको पाइन्छ। तर निजी विद्यालयहरू भने महानगरको उक्त कार्यक्रम लागू गर्न आवश्यक नै नठानेको देखिन्छ भने महानगरको शिक्षा विभाग पनि निजी विद्यालयलाई बेवास्ता गरे जस्तो देखिन्छ। आज पनि समाज विभाजनको पहिलो संस्थाको रूपमा नेपालमा विद्यालय रहेको पाइन्छ। निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू र सरकारी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको मनोविज्ञान, सामाजिक दृष्टिकोण, अभिभावकको आर्थिक र शैक्षिक अवस्था आदि कारणले दुई किसिमको जनशक्ति उत्पादन गरेर समाजमा विभेदको बीजारोपण गरेको पाइन्छ। सरकारी र निजी विद्यालयहरूमा महानगरको कार्यक्रम समान रूपले लागू गर्न सके समाजको विभेदलाई कम गर्न मद्दत हुने थियो। निजी विद्यालयहरू र महानगर नै उक्त कुरामा गम्भीर हुन आवश्यक देखिन्छ। सरकारी निजी विद्यालयहरू, विद्यार्थीहरू, अभिभावकहरू लगायत सम्बन्धित सबै पक्षको समन्वय र सहकार्य भए महानगरले शिक्षा क्षेत्रमा फड्को मार्ने थियो। बानेश्वर स्थित श्री रत्न राज्य माध्यमिक विद्यालयमा हामी यही 9 गते शुक्रबार पुग्दा अनौठोको दृश्य देखियो। केही विद्यार्थीहरू नृत्यमा मस्त थिए भने केही विद्यार्थीहरू विभिन्न गमलाहरूमा रोपिएका विभिन्न प्रजातिका बोट बिरुवाहरूको झार उखल्दै पानी हालिरहेका थिए। हरियालीसँगै विद्यार्थीहरूको मुहारमा देखिएको दृश्य आफैमा अभूतपूर्ण थियो। हामी विद्यालयभित्र छिर्दै गर्दा लाग्यो कि विद्यालयमा केही निर्माणको कार्यहरू हुँदैछन्। शिरदेखि पाउसम्म सिकर्मी डकर्मीको पहिरनमा केही व्यक्तिहरूले कुर्सी टेबल बनाउँदै थिए। हामी प्रधानाध्यापकसँग भेटेपछि भन्नुभयो कि विद्यार्थीहरूलाई रोजगारीकै लागि विदेश जान नपरोस् भनेर सिपमूलक तालिमहरू दिएका हौँ। हामीले सिकर्मी, डकर्मी, प्लम्बर भनिएकाहरू उक्त विद्यालयका विद्यार्थीहरू रहेछन्। हामीले प्रधानाध्यापक, केही शिक्षक, शिक्षिका, सिपमूलक तालिम दिने प्रशिक्षक र केही विद्यार्थीहरूसँग भलाकुसारी गर्दा लाग्यो कि यो कार्यक्रम नेपालभरिका सबै विद्यालयमा लागू भए विद्यार्थीहरूमा कामप्रतिको सम्मान र आत्मबल पक्कै पनि बढ्ने थियो। केही विद्यार्थीहरूले त सरकारलाई सुझाव पनि दिँदै भने नेपालभरि नै हाम्रो विद्यालयको जस्तो सक्रिय रूपमा अन्य विद्यालयहरूमा पनि लागू भए राम्रो हुन्थ्यो। उक्त कार्यक्रम लागू भएपछि विद्यार्थीहरूको आकर्षण बढेको कुरा प्रधानाध्यापकले सुनाउँदै हुनुहुन्थ्यो। लगभग 2600 विद्यार्थीहरू रहेको उक्त विद्यालयमा 22वटा विभाजन गरी कार्यक्रम सञ्चालन भएको रहेछ। उक्त कार्यक्रममा विद्यार्थीहरू, शिक्षकहरू, शिक्षिकाहरू, प्रशिक्षकहरू, प्रधानाध्यापक सबै सन्तुष्ट हुनुहुन्थ्यो। देशैभरिका विद्यालयहरूमा उक्त कार्यक्रम लागू हुन सक्यो भने त्रिभुवन एयरपोर्टमा विदेश जाने युवाहरूको भिड अलि कम हुने थियो। उक्त कार्यक्रमले समाजमा श्रमप्रतिको सम्मान बढ्ने र आत्मनिर्भरतातर्फ प्रत्येक व्यक्तिलाई बढाउने प्रभावकारी माध्यम बन्ने कुरामा कुनै मतभेद राख्न आवश्यक छैन।
करियर निर्माण गर्ने क्रममा विभिन्न व्यक्तित्वहरू लागि परेको पनि हामीले देखिरहेका छौँ, जो योसँग सम्बद्ध व्यक्तित्वहरूसँग लिएको कुराकानी अबको क्रममा।
यो विद्यार्थीहरूले क्रिएटिभ काम गर्न पाउँदाखेरि विद्यार्थी पनि खुसी छन् र हामी पनि शुक्रबार गोल कार्यक्रमलाई चाहिँ विद्यार्थीहरूलाई सहभागी गराएर यस्ता अतिरिक्त कार्यक्रमहरू गर्दाखेरि हामी पनि एकदम खुसी छौँ। त्यस्तो विद्यार्थीबाट केही पनि गुनासो आउँदैन। विद्यार्थी झन् सिक्न पाएका छन्। उनीहरूले एउटा गमलामा एउटा धनियाँसम्म रोपेर भए पनि आफूले खानको लागि पनि आफै गर्न सक्ने चाहिँ सक्षम भएका छन्। विद्यार्थीको पढाइका अलावा पनि अरू अतिरिक्त क्रियाकलापहरू, अरू कामहरू र अरू सिपमूलक कार्यहरूले गर्दाखेरि उनीहरूलाई एकदम जागरुक र उत्साहित बनाएको छ।
सर्वप्रथम यो शुक्रबारमा त्यो झोला नबोक्ने, किताबलाई नल्याइकन आउँदाखेरि चाहिँ हामीहरू राम्रो फिल हुन्छ कि हामीहरू जस्तै हामीहरू अहिले बाबा क्लबमा छौँ, बोट बिरुवाहरूसँग छौँ। बोट बिरुवामा अब हामीहरूले झार उखाल्छौँ, खन्छौँ, अनि उनीहरूको हरियोपन देख्दा पनि मनदेखि नै आनन्द लाग्छ कि। अनि यहाँ साना साना भाइहरू बहिनीहरू पनि छन्, उनीहरूले पनि दिदी के हो, कस्तो हो, यो के हो भन्नुहुन्छ। अनि त्यसमा चाहिँ उत्तर दिँदा चाहिँ एकदमै खुसी लाग्छ। एकदमै हाम्रो देशमा त 7वटा प्रदेशहरू छन्। ती 7वटा प्रदेशमा सबैको स्कुल, सबै विद्यालयहरूमा चाहिँ यस्तै होस्, किनभने हामीहरूले किताबी ज्ञानले मात्र हाम्रो जीवनलाई चाहिँ एकदम सफल बनाउन सक्दैन कि हामीहरूले छुट्टै अर्को एक्स्ट्रा क्रियाकलापहरूमा पनि हाम्रो जीवनको लागि एकदमै आवश्यकता छ। त्यसैले नेपाल सरकारलाई म चाहिँ भन्न चाहन्छु कि यस्तो चाहिँ सबैतिर नेपालभरिको विद्यालयहरूमा चाहिँ सञ्चालन होस्। हामीहरू जस्तै विद्यार्थीहरू पनि अर्को किताबी ज्ञानभन्दा छुट्टै ज्ञानहरूमा चाहिँ बढुन्, त्यो भन्न चाहन्छु।
मलाई चाहिँ अब यो फ्राइडे फ्राइडे जुन हामीलाई यो अहिले एक्टिभिटिज गराउनुहुन्छ नि, यो एकदमै राम्रो लाग्छ, किनकि हामीलाई विद्यार्थी भनेको हाम्रो पढाइका साथसाथै नयाँ नयाँ कुराहरू पनि सिक्नुपर्छ नि त हामीले। अनि त्यसका साथै यो 19वटा भन्दा बढी ग्रुप छुट्याइएको छ। अनि त्यो मध्ये म नृत्यमा पढ्दाखेरि मलाई पनि अत्यन्तै खुसी लागेको छ। मलाई नृत्यमा मैले अझै नयाँ कुरा जान्न सिक्न पाएको छु। नृत्यमा बस्दाखेरि मैले धर्मका कुराहरू सिक्न पाएको छु। मलाई अब पढाइ त हाम्रो यति अरू दिनमा भइरह्यो, शुक्रबारको दिन हामीले नयाँ कुरा सिक्न पाउँदा मलाई अत्यन्त नै खुसी र राम्रो लागेको छ यो विषयमा।
यो महानगरपालिकाको सूचीकृत कार्यक्रम हो। यो कार्यक्रम तपाईँको यति नै उपयोगी हो र यो कार्यक्रम वास्तवमा महानगरपालिकामा 10 वर्ष पहिले नै सुरु गरिसक्नुपर्ने थियो, तर 10 वर्ष सुरु नभए पनि अहिले तत्कालै 2 वर्षदेखि नै लागू भएका छन्। यसप्रति जनमानसमा सकारात्मक सोच विद्यार्थीहरू भयो, जस्तै अभिभावकहरू भयो, शिक्षक साथीहरू भयो, सबै नै चाहिँ खुसी नै छन्। किनभने यो कार्यक्रमले चाहिँ र सरकारी विद्यालयलाई अब्बल बनाउनको लागि एउटा कडीको रूपमा चाहिँ मैले लिएको छु यो कार्यक्रमलाई। सरस्वती पूजामै सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी भाइबहिनीहरू भर्ना गर्नुको लागि एकजना दुईजना आउँथ्यो र यसपालि चाहिँ यहीँ हुन त हामीले सरस्वती पूजामा त्यस्तो खालको स्थितिमा चाहिँ भर्ना गर्ने, त्यसरी भर्ना गर्ने कार्यक्रम त नरह्यो भने यसपालि चाहिँ 30 जना जब कम्तीमा आयो। सरकारी विद्यालयप्रति अहिले जनमानसको सकारात्मक सोच हो। प्राइभेट सेक्टरबाट, प्राइभेट बोर्डिङ स्कुलबाट छोराएर छुट्याएर पनि सरकारीतिर चाहिँ आउन खोजिएको हो र खोजिएको हो भने मात्र होइन, आइसकेका छन्। किन हामी कहाँ पनि विद्यार्थी राख्ने ठाउँ नै कहीँ छैन। टोटल चाहिँ 1 क्लासदेखि 12 क्लाससम्म मोटामोटी 2600 विद्यार्थी छन्, ठाउँ छैन। कि यही कार्यक्रमको कारणले गर्दा र पढाइ पनि राम्रो भएको कारणले गर्दा सामुदायिक विद्यालयमा जुन नकारात्मक प्रभाव छ, पढाइ नै हुँदैन भने त्यस कारणले यसलाई पर्दाफास गरेका छन् र केटाकेटीहरू सकारात्मक सोचको साथ नै चाहिँ आएका छन्, जोडिएका छन्।
हामी त राम्रै गरेका छौँ। हामीलाई अहिले यो काम पनि सिक्नुपर्ने अवस्था त ठिकै छ होइन। हामी नगरपालिकाले हामीलाई यो भनेको सिकाएको, हाम्रो स्कुलमा यस्तो कलाहरू सिकेर हामीलाई पछि हामीलाई फ्युचरमा काम आउन नि सकिने चान्स रहेछ। हामी त पढेर सब मान्छे ठुलो बन्न न सकिन्न भनेर पनि सबले राख्दैन होइन। अब त्यो हामी यहाँ काम सिकेपछि हामी फ्युचरमा हामी आफ्नो घरमा पनि यो काम गर्न सकिन्छ भनेर हामीलाई उ छ, त्यो हो सर। अब हामीलाई सिकेर हामीलाई राम्रो अब नभइरहेछ।
म यो सिटिबिटी अन्तर्गत होइन लेभल 3 पास गरेर यो विभिन्न ट्रेडहरू विभिन्न जिल्लाहरूमा पनि प्रशिक्षकको रूपमा होइन आबद्ध भएको लगभग 12-13 वर्ष जति भयो। र पोहोरको सालमा पनि यो स्कुलमा मैले चाहिँ ट्रेनिङ सेन्टर हाम्रो यो एसोसिएसन सिनर्जी प्रालीलाई परेको थियो। यस पोहोरको समय पनि मैले 18-20 दिन जति यहाँ शुक्रबार शुक्रबार चाहिँ तालिम चलाएर आउँदै थिएँ। यसपालि पनि अर्को संस्थाले पऱ्यो, बोलायो। अहिले लगभग आज 11 दिन भयो, 11 हप्ता भयो। म कार्तिकको 30 गतिबाट सुरु भएको हाम्रो यो।
म चाहिँ काष्ठकला ट्रेनिङ गरेर काम गर्दै यहाँ सिक्न आइराख्नु भएको छ विद्यार्थीहरूलाई। म बुट्टा चाहिँ बढी विद्यार्थीहरूलाई सिकाउन चाहन्छु, विभिन्न बुट्टाहरू हाम्रो जस्तै झ्याल ढोका, चौकोस त्यस्तोमा हाल्ने हो।
हामी शुक्रबार शुक्रबार चाहिँ सिप सिक्ने कार्यहरू गर्छौँ। अनि अहिले चाहिँ हामी कार्पेन्ट्री अर्थात् काष्ठकलामा हामीले केही सिकिरहेको छौँ।
प्रेसर के हुन्छ, डाउन हुन्छ। डाउन भएपछि तिम्रो जुनमा पानी आउनुपर्ने हुन्छ नि पुग्ने गरेर, त्यो पानी कहिले पनि आउँदैन। त्यही भएर जहिले पनि खानेपानी लाइनहरूमा जहिले पनि थाहा पाउनु पर्छ। के थाहा पाउनु पर्छ भन्दा ठुलोबाट सानो ल्याउनु मिल्छ, सानोबाट ठुलो कहिले पनि लान मिल्दैन भनेर बुझ है तिमीहरूले। अनि धर्को लाइनमा चाहिँ के हुन्छ, ठिक यसको उल्टो।
तपाईँले हेर्नुभयो भने काठमाडौँ महानगरपालिकामा यो कार्यक्रम लागू भइसकेपछि यो वर्ष मात्रै करिब मलाई लाग्छ 7,000 बच्चा चाहिँ बढेका छन्। अघिल्लोचोटि चाहिँ हाम्रो करिब 55,000 चाहिँ सामुदायिक विद्यालयमा भर्ना भएका थिए। अनि यो वर्ष चाहिँ हाम्रो करिब 62,000 बच्चा चाहिँ 7,000 थप भएर त्यसरी बढेको, आकर्षण बढेको चाहिँ छ।
उक्त कार्यक्रम कन्टिन्यू गर्न चाहनुहुन्छ तपाईँहरू चाहिँ महानगर?
गर्छौँ, यसलाई संस्थागत गर्छौँ। हामी संस्थागत गर्ने सन्दर्भमा जस्तै शिक्षामा सिप, जस्तो अघि मैले भने यहाँहरूलाई सेवा प्रदायकहरूले, विद्यालयले छनौट गरेका सेवा प्रदायकहरूले अहिले फोकल टिचर भएर त्यसरी सञ्चालन गरिरहेको अवस्था छ। अब आगामी वर्षदेखि त्यसरी सेवा प्रदायक नलिने, जस्तो शिक्षामा सिप अन्तर्गत हामीले करिब महानगरभरि 37वटा ल्याब स्थापना गर्दैछौँ यो वर्ष। अनि त्यो ल्याबमा नै बच्चा आएर शुक्रबारको दिन उसले सिक्नुपर्ने सिप चाहिँ ल्याबमै बसेर सिक्ने गरी म्यानेज हुँदैछ।
अध्ययनका लागि जापान जाने सोचमा हुनुहुन्छ? यदि हो भने बोलीचालीको भाषालाई सहज, सरल र व्यवहारिक तरिकाले सिकाउने, जापानी नियम र कानूनका बारेमा समेत बोध गराउने, आवश्यक सिपका लागि प्रारम्भिक तालिमको व्यवस्था समेत गर्ने।
नमस्ते।
नेपाल र जापान दुवै देशमा विश्वसनीय कार्यालय भएको एक मात्र भरपर्दो र सुरक्षित कन्सल्टेन्सी जी स्टार। सम्पर्क 015904745, मोबाइल नम्बर 9851135909, 9842742553। सम्पर्क ठेगाना बानेश्वर रुद्रमती मार्ग 10, काठमाडौँ।
के तपाईँ जापानमा शैक्षिक करियर निर्माण गर्न चाहनुहुन्छ? भाषालाई प्रयोगात्मक र मनोरञ्जनात्मक किसिमले सिकाउने र धेरै विद्यार्थीलाई जापानमा भविष्य निर्माण गराउन सफल। जापानको नीति, नियम र विश्वविद्यालयका बारेमा जानकारी गराउने, वैदेशिक शिक्षा प्रदान गराउन सफल नेपालको एकमात्र consultancy Runway International Education Consultancy, Putali Sadak, Kathmandu. सम्पर्क 014168028।
795253।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
त्यस्तै हामीले शिक्षासँग सम्बद्ध रहेर लामो समयसम्म काम गर्नुभएका नेपाल सरकारका पूर्व सचिव डाक्टर खगराज बराललाई विद्यालय शिक्षालाई कसरी हेर्नुभएको छ? विद्यालय शिक्षालाई किन हामीले सैद्धान्तिक धरातलमा मात्रै अझै टेकाउने प्रचेष्टा गरिरहेका छौँ? काठमाडौँ महानगरपालिकाले चालेको कदमलाई कसरी मूल्याङ्कन गर्नुभएको छ र देशका अन्य दूरदराजहरूमा के यस्ता गतिविधिहरू अगाडि बढाउन सकेको छ या छैन? विद्यार्थीहरूलाई सिपसँग जोड्न के गर्नुपर्छ भनेर उहाँसँग हामीले संवाद गरेका छौँ। सर नमस्कार।
नमस्कार।
लामो समयदेखि यहाँ शिक्षा सम्बद्ध विषयमा जोडिनुभयो, शिक्षाको एउटा मन्त्रालयमा रहेर पनि आफ्ना गतिविधिहरू अगाडि बढाउनुभयो, विद्यालय तहको शिक्षालाई पनि यहाँहरूले नजिकबाट निहाल्नु भएको परिवेश हो। पछिल्लो समय यो विद्यालय तहमा जुन सैद्धान्तिक धारभन्दा प्रयोगात्मक धारलाई बढी प्राथमिकता दिनुपर्छ भनेर गतिविधि अगाडि बढाउने रणनीति ल्याइएको छ, तर त्यति यो प्रभावकारी हुन सकिरहेको छैन। सर, यसलाई राज्यले कसरी लिनुपर्छ र अहिले गरेको गतिविधिलाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ?
अब तपाईँले जुन विद्यालयको शिक्षामा हामी तीन किसिमको विद्यालय शिक्षा दिन्छौँ, एउटा साधारण, एउटा व्यावसायिक तथा प्राविधिक, अर्को संस्कृत। तपाईँले भन्नुभयो सायद मलाई लाग्छ 69 सालमा यो विद्यालय तहमा प्राविधिक शिक्षा चाहिँ सायद म नै पाठ्यक्रम विकासको कार्यकारी निर्देशक हुँदा त्यतिखेर त्यो नीति पास भएको र पाठ्यक्रम हामीले बनाएको हो। र त्यसपछि हामीले प्राविधिक धारमा विशेष गरी इन्जिनियरिङतिर ती अनि एनिमल साइन्स र प्लान्ट साइन्स गरेर इन्जिनियरिङ तिनवटा, यता एनिमल र प्लान्ट साइन्स र पाँचवटा कार्यक्रम चलाइयो। म्युजिकको पनि छैटौँ प्लस भएको थियो पछि, तर त्यो त्यति राम्रोसँग चलेको देखिएन अहिले। अब राजनीतिक दलहरूको घोषणापत्रहरूमा प्राविधिक शिक्षालाई निकै जोड दिने भन्ने आएको छ। अब कति कुनै पार्टी दलहरूकोमा त 70% प्राविधिक शिक्षा दिने भन्ने पनि छ। तर समस्या के भने प्राविधिक शिक्षा महँगो, एउटा स्वाभाविक रूपमा महँगो शिक्षा हो। दोस्रो प्राविधिक शिक्षाहरू अहिले के चल्यो भने गाउँ गाउँमा सबै जुन हाई स्कुलहरूले प्राविधिक शिक्षा चलाउने भनेर खोल्न खोजे। त्यसले गर्दाखेरि यता सिटिबिटीतिर एनएक्स प्रोग्राम पनि सञ्चालन भयो। यता तपाईँको चाहिँ प्राइभेट सेक्टरमा यो अहिले स्वास्थ्यको चाहिँ अनमी उसको चाहिँ सञ्चालन भएन कि त्यो अस्पतालको चिकित्सा शिक्षा ऐनको कारणले। र अर्को चाहिँ तपाईँको जो निर्माण क्षेत्र इन्जिनियरिङ भनौँ, अब कम्प्युटर साइन्सको कुरा, त्यसपछि भेटनरी, प्लान्ट साइन्स होइन, तिनको कुराहरूमा गाउँ गाउँमा चल्दाखेरि कस्तो भयो भने एउटा त के भने विद्यार्थीहरू एउटै स्कुलमा हामीले प्राविधिक पनि साधारण पनि धार चलाउँदा विद्यार्थीहरू बाँडिने भयो होइन।
दुईवटा धारहरू चलाउँदाखेरि
त्यसले गर्दाखेरि के भने कि त्यो फिडर भएर अन्य अन्य ठाउँ स्कुलबाट पनि त्यहाँ विद्यार्थी आइदियो भने
के यहाँनिर चाहिँ विभेदको रेखा चाहिँ अलिकति कोरियो अथवा के त्यो कार्यक्रम सञ्चालन गर्न असहज भयो?
विभेद होइन, विभेद भन्दा नि पहिलो कुरा दुई तिनवटा यसमा छ कि प्राविधिक शिक्षाको लागि महँगो मैले भने यसको लागि ल्याब चाहिन्छ, इन्फ्रास्ट्रक्चर चाहिन्छ, एउटा भयो होइन, त्यो त सरकारले एकचोटि बनाइदिएको नै हो।
आर्थिक बाटो एउटा रह्यो।
दोस्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको यसको इन्स्ट्रक्टर हो, यसलाई इन्स्ट्रक्टर भन्छ अथवा टिचर भनौँ है। शिक्षकहरू पाउन एकदमै गाह्रो होइन। अब हामीले के सोच्यौँ भने प्राविधिक शिक्षा देशको दुर्गम दुर्गम ठाउँमा पनि पुर्याउनुपर्छ, त्यहाँका बच्चाहरूले पनि पढ्न पाउनुपर्छ भनेर हामीले अब एक पालिका एउटा प्राविधिक शिक्षा भन्ने त त्यतिखेर 74 सालमा सरकार अहिलेको प्रधानमन्त्रीको अध्यक्षतामा त्यतिखेर सरकार गठन हुँदा उहाँले पहिलो निर्णय पनि त्यो गर्नुभएको थियो र त्यो कार्यान्वयन पनि गएको। जाँदाखेरि एउटा स्थानीय तहमा एउटा प्राविधिक शिक्षा भनेर हामीले त्यसलाई म्यापिङ पनि गऱ्यौँ, सिटिबिटीको र अथवा शिक्षा विभागको डुप्लिकेसन नहोस् भनेर हामीले गर्दाखेरि लगभग लगभग धेरै ठाउँमा प्राविधिक शिक्षा चाहिँ झन्डै अब 753मा 500 550भन्दा बढी पनि स्थानीय तहमा पुगेको थियो। तर के हो भने दुईवटा कुरा रहेछ कि एउटा मैले होइन इन्स्ट्रक्टर पाइँदैन, दोस्रो विद्यार्थीहरू पनि मेरै गाउँमा प्राविधिक शिक्षा छ, मेरो गाउँ होइन पोखराको, त्यो गाउँमा के छ भने हामीले भेटनरी चलाएको सायद 69मै उ गरेर 70बाट सुरु भएको। विद्यार्थीहरू के हो भने त्यहीँ एउटा हाई स्कुल भयो अथवा त्यहाँ गाउँको तिनवटा हाई स्कुलका विद्यार्थीहरू पनि तपाईँको चाहिँ साधारण पनि पढ्ने प्राविधिक पनि पढ्ने गर्दा त विद्यार्थी हामीले 45 वटा हो, एउटा क्लासमा 45जना भने होइन, त्यो कोटै पूर्ति हुन सक्ने अवस्था रहेन।
सबैतिर जोडिने।
किनभने के भने कक्षा 9बाटै प्राविधिक लाँदा के हो भने प्यारेन्ट्सहरूको, अहिले त प्यारेन्ट्सहरूको अभिभावकले आफ्नो छोराछोरीको पढाइ निकै ध्यान दिन्छ नि, मेरो बच्चाले के पढ्ने भन्दाखेरि 9मै प्राविधिक पढाउने कि 12 कक्षापछि प्राविधिक पढाउने भन्ने खालको पनि अन्यल भन्नाले मान्छेको त्यो सोच छ कि हामीले खोजेको मध्यम स्तरीय जनशक्ति चाहियो हो हामीलाई।
त्यो चाहिँ अन्यल भयो।
मध्यम स्तरीय जनशक्ति 9-12बाट उत्पादन हुन्छ अथवा सिटिबिटीको एसई पछि 3 वर्ष डिप्लोमा गरेपछि उत्पादन हुन्छ भन्ने हो। तर प्यारेन्ट्सहरूको चाहना के छ भने मेरो बच्चा चाहिँ मध्यम स्तरीय होइन, उच्च स्तरीय जनशक्तिमा जानुपर्छ भनेपछि 12 कक्षासम्म विज्ञान पढाउने, त्यसपछि अब प्राविधिक छन् नि, मेडिकल, फोरेस्ट्री, इन्जिनियरिङदेखि विभिन्न sector, animal science, plant science, यतातिर बच्चाहरू पढ्न पठाउने अभिभावकको पनि अभिभावकको त्यो सोच छ कि अब प्रायः अभिभावकले के भने मेरो बच्चाले हुन त त्यहाँ ब्याचलर पढ्न पाइन्छ त्यसपछि पनि, तर मध्यम स्तरको जनशक्तिमा नभइकन अहिले किन त्यसमा अहिले म्याथ साइन्स पढ्छ, जनरल पढ्छ, अनि 11मा साइन्स पढ्छ, अनि अब 11-12 सकेपछि ब्याचलर चाहिँ अब उसले विभिन्न स्ट्रिममा जान्छ भन्ने सोचले गर्दा पनि एउटा प्यारेन्ट्सहरूले हाम्रो बच्चा पनि हामीले त्यहाँ पर्याप्त पाएका छैनौँ।
करियर कहाँनिर देख्ने,
दोस्रो त एकदमै महत्त्वपूर्ण त इन्स्ट्रक्टर हो कि अब इन्जिनियरिङ पढाउनु त इन्जिनियरिङ पढाउने के अरे बिई गरेको त मान्छे चाहियो नि।
त्यो किसिमको मेन पावर चाहियो यसको समस्या त
अनि त्यसपछि हाम्रो करिकुलम पाठ्यक्रम के छ भने त इन्जिनियरिङ होस् होइन, अथवा तपाईँको चाहिँ एग्रिकल्चर भेटनरी होस् अथवा कम्प्युटर साइन्स होस् अथवा प्लान्ट साइन्स होस्, त्यहाँ उनीहरूले फिजिक्स, केमिस्ट्री र बायोलोजी पढ्नै पर्छ
अनिवार्य रूपमा त्यो पढ्नै पर्छ।
11 गएपछि होइन, 100 100 अङ्कको। त्यो पढ्नलाई के चाहियो भने पढाउने मान्छे चाहियो नि, त्यो पुगेन एउटा
त्यो किसिमको मेन पावर चाहियो। भनेपछि सबै ठाउँमा त्यो छैन, काठमाडौँको आधारलाई मात्रै हेरेर यहाँको उसलाई हेरेर चाहिँ त्यसलाई मूल्याङ्कन गरिनु।
होइन। अनि त्यसपछि हाम्रो चाहिँ के भने यो जुन गभर्मेन्टले चलाएको इन्जिनियरिङ ब्याचलरमा त हाम्रो प्राविधिकमा कतिपय कोटाहरू पुरा भएन भन्ने सुनिन्छ हामीले होइन। भनेपछि स्कुलमा के भने स्कुलमा त बच्चाले म के बन्ने भविष्य भनेर निर्धारण गरे हुँदैन कि, त्यसले गर्दाखेरि बच्चाहरूलाई अभिभावकले यो पढ पढ भनेर मात्रै हो, नत्र प्राविधिक
सरलाई अलिकति फरक धारमा जोड्न चाहेँ। यो शुक्रबारे कार्यक्रम विशेष गरेर अहिले चाहिँ बुक फ्री फ्राइडे भनेर पनि मनाउने महानगरको यो अभियान चलेको छ। कतिपय विद्यालयले यसलाई लागू गरेको पनि देखिएको छ, कतिपयले लागू नगरेको पनि देखिरहेको छ। यो कतिको प्रभावकारी देख्नुहुन्छ तपाईँले यो नेपालकै अहिले परिवेशमा रहेर हेर्दा?
होइन। यसो यो पहिल्यैदेखि नै शुक्रबार भनेको हामी पढ्दादेखि हामीभन्दा पहिला पढ्दा पनि शुक्रबार भनेको विशेष गरी अतिरिक्त क्रियाकलाप पनि हुने हो कि, त्यसले गर्दा त्यो चाहिँ तपाईँको चौथो घन्टीपछि, चौथो घन्टी भनेको जनरली 1:15 हो होइन, 1:15 पछि एक्स्ट्रा करिकुलर एक्टिभिटी गर्ने भन्ने हिसाबमा त्यो प्लान गरे हो पहिला।
अतिरिक्त क्रियाकलाप, वाद विवाददेखि लिएर।
तर हाम्रो के गरेर हामी पढ्दाखेरि पहिलो पिरियड पछि नै हामी वक्तृत्व कला, हाजिर जवाब, खेलकुद यतातिर जान्थ्यौँ। त्यो किसिमले गर्दा के भने पहिला पनि त्यो शुक्रबार चाहिँ धेरै पठन पाठनको होइन कि एक्स्ट्रा करिकुलर एक्टिभिटीमा लाने र भविष्यमा बच्चाहरूले भएको प्रतिभा प्रस्फुटन गर्ने भनेको त स्कुल लेभलबाटै हो नि। कोही कवि बन्ला, कोही कथा भन्ला, कोही गीत गाउला, कोही खेलकुदमा जाला।
एकदमै।
हाम्रो राष्ट्रिय खेलाडीहरू पनि त्यही पहिला पहिला वीरेन्द्र शील भन्थ्यो, अहिले राष्ट्रपति शील भन्छ। त्यताबाटै बच्चाहरूको त्यो क्षमता पहिचान गर्ने त्यस्ता क्रियाकलाप गर्ने हो। अनि स्कुलमा भइसकेपछि अनि त्यसपछि त्यो स्थानीय तह होला, जिल्ला होला, त्यसपछि प्रदेश होला, अनि राष्ट्रिय रूपमा आउने हो। त्यसले गर्दाखेरि बच्चाहरूलाई त्यो प्रतिष्ठा पहिला पाठ्यक्रम विकास केन्द्रले यस्ता धेरै क्रियाकलाप गरिरहन्थ्यो पहिला होइन। अब पछि हामी ट्यालेन्ट हन्ट पनि भन्यौँ त्यसलाई। त्यसले गर्दा यो कार्यक्रम चाहिँ अब गर्न उद्देश्य अब सबै ठाउँ गर्नुपर्छ। अब बुक फ्री भन्नाले अब तपाईँको चाहिँ पठन पाठन नहुने भन्ने होइन, त्यो पनि पठन पाठन, त्यसलाई को करिकुलर र एक्स्ट्रा करिकुलर हुन्छ नि।
त्यही त, यहाँ चाहिँ कोर करिकुलम अनि एक्स्ट्रालाई जोडेर जाने कार्यक्रम चाहिँ अलिकति फितलो देखियो। सैद्धान्तिक धारमा हामी यसरी जाउँ र प्रयोगात्मक धारमा यसरी जाउँ भन्ने विषयमा अलिकति अन्यलता चाहिँ विद्यालय तहमा देखिएको छ सर। यो विषय चाहिँ मूल्याङ्कनको आधारमा हामी नम्बर दिएर मार्क्स दिएर कक्षा उत्तीर्ण गराउँछौँ।
अन्त मैले भन्न खोजेको
अब अहिले त निरन्तर मूल्याङ्कनको गतिविधिहरू पनि आएको छ, सामान्यतया उसको समग्र गतिविधिलाई हेरेर मूल्याङ्कन गर्नुपर्छ भन्ने अवधारणा पनि छ। तथापि त्यो अलिकति प्रामाणिक रूपमा चाहिँ अलिकति मूल्याङ्कन हुन सकेको छैन।
अब मैले भन्न खोजेको हाम्रो कोर करिकुलम एउटा भयो, अनि मैले को करिकुलर एक्टिभिटी र एक्स्ट्रा करिकुलर एक्टिभिटी भन्ने हुन्छ क्या। को करिकुलर भनेको ठ्याक्कै पढ्ने कन्टेन्टसँग जोडेर हुन्छ, एक्स्ट्रा भनेको त अब तपाईँको चाहिँ विद्यार्थीहरूको अन्य प्रतिभाहरू खोजेको कि कहिलेकाहीँ ती करिकुलममा ती प्रतिभा खोज्ने कुरा हुँदैनन् पनि। त्यसकारण विद्यालय तहमा शुक्रबार विभिन्न क्रियाकलापहरू विद्यार्थीलाई सिकाउने, सिपहरू सिकाउने, अब विशेष गरी लाइफ स्किलको कुरा पनि हाम्रो बच्चाहरूमा अभाव छ क्या अहिले होइन। अब तत्कालै एउटा बटम सर्टमा बटम फुत्क्यो भने अथवा त्यो चुडियो भने त्यसलाई कसरी तत्कालै म्यानेज गर्ने भन्ने एउटा सियो र धागो लिएर पनि त्यो स्किल बच्चाहरूलाई हामीले विकास गर्न सकेका छैनौँ अहिले। पहिला पहिला हामी गर्थ्यौँ, किनभने त्यतिखेर हाम्रो उपाय नै थिएन। अहिले सबै कुरा प्यारेन्ट्सले गरिदिने भएर बच्चाहरू त्यसमा किन अब एक त्यो स्किलमा ह्यान्डिक्याप भयो कि त्यसले गर्दा त्यो बच्चाहरूलाई धेरै कुराहरू अब जस्तै पाक शिक्षाको कुरा, पहिला त पूर्वाभ्यास शिक्षामा पाक शिक्षा भन्ने थियो त होइन, के के पकाउन सिकाउने यस्तो रेसिपीहरू विभिन्नहरू बनाउने कुराहरू थिए होइन, खाना बनाउने त्यस्ता यस्ता धेरै कुरा, सरसफाइको कुरा, अब सामाजिक सेक्टरको कुरा होइन, स्वयंसेवकको कुरा, यी कुराहरू बच्चाहरूलाई तपाईँको सिकाउनलाई यो शुक्रबारको कार्यक्रममा प्रभावकारी नै हो। अब स्कुलहरूमा के हो भने पहिला पहिला के हो भने शुक्रबार हुँदाखेरि म पनि शिक्षक भएँ होइन, केही समय शुक्रबारी कार्यक्रम गर्दाखेरि पहिला गेटमा साँचो लाउनु पर्थ्यो, बच्चाहरू हिँडिहाल्थ्यो कि होइन। त्यसरी हामीले बच्चाहरू बस्नु पनि नचाहने कि जो जो भाग लिन्छन् बस्ने होइन, भाग लिने हुन्छ, सबैले भाग लिँदैन नि, वाद विवाद भाग लिन सीमित हुन्छन् होइन, आइज भाग लिन सीमित हुन्छन्।
इन्गेज हुन नचाहने, कसरी अगाडि बढ्नुपर्छ, कुन कुन निकाय अझ बढी तटस्थ भएर अगाडि बढ्नुपर्ने देखिन्छ।
अब होइन, अब वास्तवमा चाहिँ तपाईँको
हाम्रो के हो, हाम्रो पहिचान के हो, हामी केमा अडिएका छौँ र युवा पलायनलाई रोक्न कसरी सकिन्छ र विद्यार्थीलाई आफू के हो भनेर चिन्न र आफ्नो देश के हो भनेर चिनाउन चाहिँ के गर्न सकिन्छ?
वास्तवमा यो जुन चाहिँ बच्चाहरूलाई त त्यो एक के अरे तपाईँको त्यो स्कुलमा मात्रै त्यो जुन पाठ राखेर मात्रै त पुग्दैन होइन। यसलाई त तपाईँको चाहिँ बच्चाहरूमा यो अन्य यो स्पिरिचुअल एजुकेसन पनि चाहियो क्या वास्तवमा। स्पिरिचुअल एजुकेसन दिनुपर्छ बच्चाहरूलाई सानैदेखि। अनि प्यारेन्ट्सको पनि भूमिका छ, प्यारेन्ट्सले नै अब अभिभावकले नै आफ्नो बालबालिकालाई यो कुराहरू सिकाउनुपर्छ। तेस्रो कुरो चाहिँ तपाईँको भने कतिपय यो अहिले हाम्रो चाहिँ रोजगारी सिर्जना हाम्रो त झन् साँघुरिने भयो नि त। रोजगारी सिर्जना गर्नको निम्ति पहिला त के अरे तपाईँको चाहिँ सरकारले अब भन्दाखेरि शब्द राज्य हुन्छ, राज्यमा त सबै पर्छन्, सरकारले त तपाईँको चाहिँ यस्ता खालका के अरे मार्केटको व्यवस्था अथवा तिनीलाई सप्लाई उत्पादन भएपछि तिनीलाई ढुवानी गरेर बिचमा बिचौलियाले खानु नपाउने, प्रत्यक्ष किसानले पाउने खालको भयो भने त त्यतिर जान्छ होला। चौथो चाहिँ कानुन चाहिँ तपाईँको कानुन हामीसँग त छन्, तर कानुनको कार्यान्वयन कडा रूपमा हुनु पऱ्यो कि जो भाँजो छोड्न पाइन्न भनेको छैन, तर त भएन नि त। भनेपछि जस्तै अहिले हेर्नु न, यहाँ मापासे गऱ्यो भने पेनाल्टी खान्छ, अहिले पहिला जस्तो मापासे हामी भेट्दैनौँ भने दुर्घटना पनि एकदम कम भएको छ नि त।
छैन,
भनेपछि के हो भने हाम्रो चाहिँमा के रहेछ भने कडै कानुन चाहिने रहेछ भन्ने खालको देखियो कि होइन, त्यो गर्नुपर्छ, नगरे हुँदैन भन्यो भने गर्छन् होला।
नियम गराइयो भने पक्कै पनि समाधान हुन्छ। हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई उपलब्ध गराउनुभयो, सरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
विभिन्न व्यक्तित्वहरूले करियरका लागि काम गर्ने भनेर कम्मर कसेर अगाडि बढेको हो भन्ने आवाजहरू उठाइरहेको पाउँछौँ, तर त्यसको यथार्थ धरातल भेटिँदैन। र यसको वास्तविक धरातल के हो त? हामीले गरिखाने शिक्षा, समय सापेक्ष शिक्षा र यहाँ नै रोजगारी सिर्जना गर्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ, यो एउटा महत्त्वपूर्ण विषय हो। यही महत्त्वपूर्ण विषयसँग आज कार्यक्रममा हामी सम्बद्ध रह्यौँ। आगामी अङ्कमा फरक विषय सहित पक्कै पनि करियरसँग सम्बद्ध रहेर वैदेशिक क्षेत्रमा करियर निर्माण गर्न चाहनेहरूले सुव्यवस्थित किसिमले करियर निर्माण गर्ने वातावरण सिर्जना होस्। स्वदेशमा पनि करियरका विविध आयामहरू रहेका छन्, ती आयामहरूका बारेमा पृथक पृथक ढङ्गले केलाउने प्रचेष्टाका साथ पक्कै पनि करियर पाथ कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् स्पेस 4K television.